दीपक भाइ, किन झोक्राएर बस्नु भएको? के भयो?
हेर्नुहोस् न डाक्टर साहब, त्यत्रो दाम खन्याएर ल्याएको यो गाईको दुध दिनदिनै घट्दैछ। दुहुँदा अलि साह्रो पनि छ, कहिलेकाहीँ थेग्ला पनि आउँछ र दुध चाँडै फाट्छ। फाँचो राग्लिएको पनि छैन। ब्याएको 10-11 महिना भइसक्यो, दुई चार पटक साँडे पनि लगाइसकेँ र पनि उल्टिरहेछ।
भाइ, तपाईँको भनाइअनुसार यो गाईलाई आँखाले नदेख्ने सुसुप्त खालको थुनेलो भएको हुनुपर्छ। यस्तो प्रकारको थुनेलो 2-3 सिर्का दुध दुहेर परीक्षण पश्चात छुट्याउन सकिन्छ। सुसुप्त अवस्थाको थुनेलोको उपचार गरेमा निको हुन्छ। गाईको दुध पनि बिस्तारै बढ्दै जान्छ र छिट्टै बाली पनि जान्छ। गाई भैँसीलाई थुनेलो रोगबाट बचाउन दुध दुहुनु अगाडि कल्चुँडो, थुन र दुध दुहुने मानिसको हात राम्ररी धुनुपर्छ। गोठ सधैँ सफा राख्नुपर्छ। दुध दुहिसकेपछि थुनहरूलाई 9 भाग पोभिडिन आयोडिनलाई 1 भाग ग्लिसरिनमा मिसाएर आधा मिनट जति चोपिदिनुपर्छ। यसो गर्नाले पशुहरूलाई थुनेलोबाट बचाउन सकिन्छ।
ए, बल्ल कुरा बुझेँ।
सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा, नार्क, PPCR MH परियोजना।